तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ ऐतिहासिक खारा व्यारेक। खारा ब्यारेकको नामले चिनिएको रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो खारा व्यारेक। तत्कालीन शाही नेपाली सेना बसेको यो ठाउँ आजभन्दा करिब 25 वर्ष अगाडि यो ठाउँमा बसेको थियो। तर केही दिन अगाडि मात्रै यो ठाउँमा बसेको नेपाल आर्मी यो ठाउँलाई छोडेर अन्यत्र प्रस्थान गरेको छ। यो ठाउँ ऐतिहासिक रहेको छ। यो ठाउँलाई धेरै जसोले भन्ने गर्छन् शान्ति प्रक्रियामा फर्कनको लागि यो ठाउँले ऐतिहासिक भूमिका खेलेको छ। स्थानीयहरूको बारेमा पनि मैले बुझेँ। स्थानीयहरूले भन्नुभएको छ कि आर्मी यहाँबाट अन्यत्र गए पश्चात हामीलाई अलिकति असुरक्षाको महसुस भएको हो कि भन्ने पनि लाग्छ। स्थानीय सरकारले र जिल्लाले पनि केही ध्यान देला, यहाँ कुनै सुरक्षा निकाय राख्यो भने हामीलाई सुरक्षाको महसुस हुन्थ्यो। आजसम्म हाम्रो नजिकै घरको ढोकाहरू खुल्लै छाडे पनि त्यस्तो चोरी र तोडफोड हुँदैन थियो, तर यसभन्दा पछाडि चाहिँ त्यस्तो नहुने हो कि भन्ने पनि स्थानीयको एक प्रकारको धारणा रहेको छ। र कतिपयको धारणा आर्मीको यहाँ बसेर त्यति धेरै काम थिएन, आर्मीहरूलाई हामीले सीमा सुरक्षाको लागि पठाउनु पर्छ, नेपाल र भारत बीच, नेपाल र चीन बीचका सीमा सुरक्षामा आर्मीहरू तैनात गर्नुपर्छ, जहाँ बढी प्राकृतिक प्रकोपहरू हुन्छन् त्यहाँ तैनात गर्नुपर्छ भन्ने पनि कतिपयको बुझाइरहेको छ। तपाईँहरूको बुझाइ के छ त? तपाईँहरूको पनि केही बुझाइ छ, प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राख्नुहोला है त। खारा व्यारेक साँच्चीकै इतिहास बोकेको खारा व्यारेक रहेको छ र यहाँ हजारौंले शहादत प्राप्त गरेको ठाउँ पनि रहेको छ। सर्वसाधारणदेखि लिएर तत्कालीन विद्रोही पक्ष, राज्य पक्षले यहाँ शहादत प्राप्त गरेको यो ऐतिहासिक खारा व्यारेक तपाईँहरू कसरी चिन्नुहुन्छ? यो प्रतिक्रिया राख्ने तपाईँहरूको जिम्मा दिँदै म गोपाल ओली पनि छुटिन्छु। नमस्ते।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।